कम्तीमा पनि 20 आइगो ढले त। खन्दा खन्दै आँखा माटो उछिटेर आयो। एक मुठी पैसा जस्तो भएको छ है। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो अर्को ब्लगमा। आज चाहिँ म बारीतिर जाँदैछु। यो चाहिँ मेरो बर्थ प्लेस, जहाँ चाहिँ म हुर्केको बढेको, यो ठाउँमा चाहिँ म पहिला पहिला घाँस काट्न दैनिक जस्तो यो बाटो हिँडिरहन्थेँ। र आज चाहिँ एभोकाडोको बिरुवा चाहिँ लाउनु पर्नेछ। त्यस्तै 10-15 वटा बिरुवा होला यहाँ। यो चाहिँ हिजो धनकुटाबाट ल्याएको दाजुकोबाट। अनि एभोकाडोको बिरुवा चाहिँ पहिला पनि रोप्नु भएको रहेछ। 40 वटा बिरुवामा एउटा बिरुवा चाहिँ चोरी भएछ र 39 वटा चाहिँ सरेको छ भन्ने थाहा पाएँ। र अब यसलाई तल कति 2155 अल्टिच्युडमा रहेको बारी छ। त्यहाँ यो माथिभन्दा अलिकति तातो हुन्छ र त्यहाँ चाहिँ राम्रोसँगले माथिभन्दा तल अलि राम्रो हुन्छ होला भन्ने विश्वासले तल लाउन आँटेको हो। र अहिले चाहिँ यो यताउति सबै पुरा घाँसको घारी भएर रहेछ। यो पनि हाम्रै बारी हो। यहाँ चाहिँ हाम्रो साइली दिदीले गर्नुहुन्छ। यो खेतबारीमा चाहिँ हामीले बाल्यकाल बिताएको हो। यहाँ घाँस काट्ने अनि खेती गर्ने अनि गोठाला गर्ने। र यहाँको मौसम चाहिँ अब बर्खा मासमा चाहिँ यसरी नै बादल लागिराख्ने हुन्छ। एकछिन घाम लाग्छ, एकछिनमा बादल लाग्छ, एकछिनपछि फेरि पानी आउने हुन्छ। र बर्खा मासमा समर टाइममा चाहिँ एकदमै बस्नको लागि चाहिँ शीतल हुन्छ, खासै गर्मी हुँदैन। अलिकति बादल लाग्ने भएकोले चाहिँ अलिकति बादलले गर्दाखेरि अलिकति मनमा कता कता नमजा खालको भाइब्स चाहिँ आउँछ है यहाँ यस्तो बादलले गर्दा। ल, म चाहिँ अहिले तल बिरुवा रोपेको ठाउँबाट भिडियो बनाउने छु। र मैले चाहिँ एभोकाडोको बिरुवाहरू बोरामा पोका पारेर बोकेको छु, छाता नि बोकेको छु, पानी पर्छ कि भनेर। पानी त अवश्य पनि पर्ला, अघि पनि छिट्याउँदै थियो। ल, त्यहीँ भेटौँ है त फेरि। अब म जाँदै गरेको बारी चाहिँ करिब यहाँबाट 100 मिटर परतिर छ। यसलाई चाहिँ हामी तल्लो बारी तल्लो बारी भन्ने गर्छौँ, किनभने हाम्रो जुन अहिले भएको घरभन्दा चाहिँ नि करिब करिब 1 किलोमिटर तल आउनुपर्छ यहाँ आइपुग्नको लागि। र यहाँ चाहिँ पहिला घर थियो हाम्रो, ठुलो दाजु, माइला दाजु कतिजना यही घरमा जन्मिनु भएको हो। र यो घरको चाहिँ अहिले भग्नावशेष पनि छैन होला सायद, होइन। पहिला पहिला हामी आउँदा चाहिँ त्यो ढुङ्गाको गाराहरू आदि आदि चाहिँ हुन्थ्यो। अहिले चाहिँ लगभग सबै ढुङ्गाहरू सकियो होला। ल, अहिले यहाँ कोपी खेतीको सिजन छ। अहिले धमाधम रोप्न पनि चलिरहेछ भने कतिपय अगुवा कोपीहरू चाहिँ काट्ने बेला भएको छ। र यो सिजनको कोपीको भाउ चाहिँ एकदमै कम रहेछ। यो सिजनको कोपीको भाउ नै छैन। अहिले 6 रुपियाँ, 7 रुपियाँ, 8 रुपियाँ त्यही अनुसार चलेछ। अब पोहोर 30, 35, 20, 25, 22 त्यस्तै हुन्थ्यो होइन। अब कम्तीमा पनि 20 आइगो ढले त म त यो चिप्लोमा त यस्तो ठाउँ पुरा लेउले गर्दा के कम्तीमा पनि कोपी खेती गरिसकेपछि मिनिमम 20 रुपियाँबाट उँभो भयो भने चाहिँ किसानलाई अलिकति राहत हुन्छ होइन। 20भन्दा कम भयो भने चाहिँ खेतलाको खर्च, त्यसमा जुन लेबर कस्टहरू उठाउन अलिकति गाह्रो हुन्छ।
चराहरू, चराचुरुङ्गीहरू होइन। यो गाउँघरको नेचर एकदमै पिसफुल चाहिँ पिसफुल हुन्छ कि। अब यहाँबाट चाहिँ हाम्रो बारी सुरु भयो। यो चाहिँ तल्लो बारी हो। यहाँ करिब 22 रोपनी कति छ होला। पुरा जङ्गल घारी भएर रहेछ है। पहिला चाहिँ यो ठाउँमा चाहिँ खेती गरिन्थ्यो है, अहिले चाहिँ भ्याउँदैन, पुरा घारी। त्यहाँ अलिकति अवशेष रहेछ घरको। अहिले चाहिँ मैले यो एभोकाडोको बिरुवा रोप्ने ठाउँ चाहिँ यतै हो। यो चाहिँ अब यो उदिसको बिरुवाहरू भयो, यो दुधिलोको हो। यो दुधिलो चाहिँ घाँस खान्छ होइन, गाईबस्तुले घाँस खान्छ। इस पुरा घारी भए रहेछ होइन। यो चाहिँ नेभारा, नेभाराको पनि पुरा फल फलिरहेको रहेछ। यो चाहिँ पाकेपछि यो नेभाराको फल खान हुन्छ, धेर खान्छ यसले पेट दुखाउँछ है त। ल फ्रेन्ड्सहरू, म चाहिँ यो बिरुवा लाउने ठाउँमा आएँ र अहिले चाहिँ तपाईँहरूलाई म यो हाम्रो पहिलाको घर के, अब हामी त जन्मिया होइन यहाँ, हाम्रो दाजुहरू चाहिँ जन्मिया होला यहाँ, दाजु दिदीहरू को को जन्मनु भएको थियो होइन। यहाँ चाहिँ हाम्रो पहिलाको घरको भग्नावशेष छ है। यी यस्तो रहेछ पहिला, यो ठाउँमा रहेछ होइन घर। यहाँनिर होइन हामीले हेर्न आउँदा यति थियो, यो भत्काएकै रहेनछ होइन। यहाँ ढुङ्गाहरू छ है। अब त्यतिखेरको जमानामा होइन, करिब पनि 30-40 वर्ष अगाडिको कुरा होला है। सानो घर, यो घरमा चाहिँ पहिला एकदमै होचो थियो। अब सानो आगो लागेको थियो अरे भन्ने सुन्नेमा आउँछु, आगो लागेको थियो अरे भन्ने र भन्नुहुन्छ आमाहरूले होइन त्यतिखेर। अनि पछि कति सालतिर हो, 40 सालतिर, 36 37 कति सालतिर चाहिँ माथि बाटो छेउमा घर, बाटोमा घर बनाउनु भएको रहेछ। त्यहाँ पनि त्यो यहाँबाट माथि गएर बनाएको घर पनि भत्किएर अहिले चाहिँ अर्कै घर बनाएको छ, दुईवटा घर। त्यो पनि एकदमै 53 सालमा बनाएको त्यो बिचको घर चाहिँ, वल्लो घर अलिक पछि बनायो गर्दाखेरि तिनीहरू पनि लगभग एकदमै पुरानो भइरहेछ, त्यो चाहिँ जीर्ण भइरहेछ। अब सकेसम्म त्यो घरहरूलाई रिनोभेसन अथवा अर्कै घर बनाउन पाए पनि हुन्थ्यो भन्ने चाहिँ लागेको छ, तर के गर्नु, पुँजीको कुरा आयो होइन। यहाँ चाहिँ खरबारी हो, यता माथितिर खरबारी। यो चाहिँ घाँसको लागि युज गर्छ, अनि ड्राई ग्रासको लागि यहाँको घाँस सुकाएर पछि हिउँदमा खुवाउनको लागि यतातिर परतिरतिर खड्काएको हो। यो तल चाहिँ कोपी खेती सायद हाम्रो दिदीले गर्नुभएको रहेछ। यो चाहिँ त्यो तलको देखिरहेको यो ठुलो दुधिलोबाट उँभो पर्छ जग्गा चाहिँ। त्यता तल घाँस लगाएको थियो पहिला, यो विकासे घाँस, तर सरेन छ राम्रोसँगले। यो बाटो चाहिँ यहाँबाट यता तल्लो गाउँ जाने बाटो पनि हो, सानो भुल्के भन्छ यसलाई। हाम्रो ठाउँको चाहिँ यो टिपिकल एरियाको नाम चाहिँ भुल्के हो। 1 नम्बर वडा नम्बर 1 पर्छ बस्नुपुर लालीगुराँस नगरपालिका। र हामी चाहिँ यता तलतिर सानो भुल्केतिर जाँदाखेरि चाहिँ यो बाटोहरू युज गर्थ्यौँ। पुरा अहिले पानीले लेउ लागेको रहेछ। कम्तीमा पनि 10-15 वर्ष 20 वर्ष भयो त, 20 वर्ष त अलि भएको छैन होला। 20 वर्षपछि चाहिँ म यहाँ आएको हो आज।
यहाँ चाहिँ यो कोपी खेती गर्दा पानी आउँदाखेरि ओत लाग्नको लागि बनाएको यो सानो कटेरा रहेछ। यस्तो छ है। तल्लो बारीको अवस्था चाहिँ अहिले यस्तो रहेछ। त्यहाँ चाहिँ कोपी रोपे जस्तो लाग्यो, त्यहाँ मान्छेहरू हुनुहुन्छ। अब यहाँ मैले देखिनँ, यहाँ एकदमै घारी भएर रहेछ, कल गरेर नि। यहाँ चाहिँ सडक गोडेटो छ, यो ग्रामीण सडक। यहाँ चाहिँ गाउँघरमा उत्पादन गरेको खेती पातीको सामग्रीहरू चाहिँ यो बाटो हुँदै ढुवानी गरिन्छ। मैले पहिला विकासे घाँस लगाएको ठाउँ चाहिँ यतातिर हो, यो सिमतिर लगाएको थिएँ, तर राम्रोसँग सरेन। त्यसपछि सायद पानी पुगेन होला, त्यसपछि मरेछ। अहिले चाहिँ यतातिर चाहिँ पुरा सिम छ कि। यो छ खेती किसान गर्दाखेरि चाहिँ हैन एकदमै च्यालेन्जिङ कुराहरू यो के यो झारहरू, यो जुन झारहरूले चाहिँ यो मलहरू चाहिँ झारले खाइदिन्छ र कोपीले राम्रोसँग मल पाउँदैन, त्यो भएर फस्टाउनै सक्दैन। यो घाँस भएकोतिर एउटै कोपी छैन हैन, यस्तो हुन्छ। यो चाहिँ रहेछ। यही कोदाको लागि आएको हो म चाहिँ खासमा। यहाँ चाहिँ यो कोदालो लगाएर यसले खनेर चाहिँ रोप्ने हो बिरुवा। यही एरियातिर रोप्नु भएको छ अरे पहिला चाहिँ। म त्यो बिरुवाहरू खोजिरहेको छु अहिले, कहाँनिर छ। कोदालो बोकेर लाग्यो उकालो। यो पुरा पहिला बारी हो है, पुरा खेती गर्ने मान्छे नभइसकेपछि यस्तो हुन्छ कि घारी जङ्गलै भइसकेछ। यो जङ्गल जङ्गल फाँड्दै फाँड्दै जाने। पुरा बनमारा घारी भएको छ। यो बनमाराले चाहिँ बनै सकाइदिन्छ अरे कि, बनै खाइदिन्छ अरे। अझै म चाहिँ त्यो एभोकाडोको बिरुवाहरू खोजिरहेको छु क्या, पहिला रोपेको, अहिलेसम्म पत्ता लगाउन सकिरहेको छैन, कहाँ छ भनेर खोजिरहेको छु।
पुरा जङ्गल भएको छ, घाँसले पुरा झ्यापझुप छोपेको छ है बारी। यो हो, यो चाहिँ एकदमै होइन गाउँले जीवन चाहिँ यो हो कि यो कुच्चे, कोदाली, हलो, हँसिया, खुकुरी, घाँस दाउरा, त्यो हो कि गाउँमा चाहिँ। त्यो कुराहरू अहिले चाहिँ बिस्तारै बिस्तारै हराउँदै गइरहेछ कि, किनभने अब मान्छेहरू बिस्तारै बिस्तारै सहर पस्दै गयो। अब नेपालको अब गाउँघरतिरबाट चाहिँ कस्तो खालको कल्चर छ भने युवाहरू अलिकति ठुलो भइसकेपछि 17-18 वर्ष 20-22 वर्ष पुगेपछि विदेश पलायन हुने, विदेश जाने अनि पैसा कमाउने, सहरतिर सहरको ठाउँमा एउटा जग्गा किन्ने, घर बनाउने, त्यहीँ बस्ने, त्यहीँ बच्चाहरू पढाउने हो। त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा गाउँघरको जग्गा जमिन, यति उर्वर जमिन चाहिँ यसरी जङ्गलले ढाकिसकेको छ। त्यसको ज्वलन्त उदाहरण मै हो। अब म पनि यो ठाउँलाई छोडेर अब विदेशतिर गएँ, 10-12 वर्ष विदेश बसेर आएँ। अब सिटीतिर धरानतिर गएर यतै घर बनाएर बसिसकेपछि चाहिँ अब यहाँ आउने पनि टाइम नै हुँदैन कि। अनि त्यो भइसकेपछि चाहिँ हाम्रो यो गाउँघरको हाम्रो पैतृक सम्पत्ति, पुर्खाको सम्पत्ति चाहिँ यसरी घारी भएर जङ्गल भएर जाने रहेछ। यहाँ चाहिँ सानै रहेछ, मजाले सरिया रहेछ। एउटा यहाँ चिराइटोहरूको बिरुवाहरू पनि छ है। चिराइटो, यो चाहिँ चिराइटो, यो चाहिँ औषधिको लागि यसलाई चाहिँ जडीबुटीको उसमा क्याटेगोरीमा राखिन्छ होइन। यसबाट चाहिँ औषधिहरू उत्पादन हुन्छ यो चिराइटोबाट। यसको पनि यो बजार भाउ निकै राम्रो छ यो चिराइटोको पनि। यो चाहिँ यत्तिकै खाँदाखेरि चाहिँ एकदमै तितो हुन्छ। पहिला पहिला हामीहरू ज्वरो आइहाल्यो भने आमा बुवाले चाहिँ यो चिराइटोको यसको यो चिराइटोको होइन, यसको पात होइन, एकदमै तल उखालेर त्यसको जरा चाहिँ पानीमा घोटेर खाँदाखेरि चाहिँ ज्वरो ठिक हुन्छ भनेर दिनुहुन्थ्यो। एकदमै तितो हुन्थ्यो। यहाँ अर्को, यहाँ पनि भेटेँ एउटा, यहाँ रहेछ। यो पनि एकदमै राम्रोसँग सरेको रहेछ है, सर्या रहेछ। यहाँ अर्को भेटेँ। अहिलेसम्म 3वटा बोट भेटिसकेको छु मैले, 3वटा भेटेँ। यहाँ रहेछ एउटा, 4वटा। ए 5वटा। 5 मिटर, 3-4 मिटर, 5 मिटरको दूरीमा रोपिदिनु भएको रहेछ। यहाँ पनि एकदमै राम्रोसँगले सरेको रहेछ। सर्न चाहिँ पाँचवटा बिरुवा भेटिसकेको छु मैले। यहाँ पनि अझै ठुलो, यो पनि हो एभोकाडोको बिरुवा। एकदम मजासँगले सरिसकेको रहेछ। अहिले चाहिँ मैले एभोकाडोको बिरुवा पहिला रोपेको कति 4-5वटा चाहिँ भेटेँ होइन। अब अरू पनि यतै कतै छ होला। एकदमै राम्रोसँगले सरिरहेको रहेछ।
अब म पनि त्यही डिस्टेन्समा जस्तै लगभग 4देखि 5 मिटरको डिस्टेन्समा रोपेर रहेछ, त्यही डिस्टेन्समा रोप्ने छु मैले पनि। अब हेरौँ कतिको सर्छ होइन। यो बिरुवाहरू पनि कसको हातले रोप्दा चाहिँ सर्छ, कसको हातले रोप्दा सर्दैन भन्ने खालको एउटा कथन छ हाम्रो गाउँघरमा। हेरौँ मेरो हात चाहिँ कतिको मलिलो छ होइन, कतिको सर्छ। त्यो तल्लो गरामा म आएको चाहिँ तल्लो गराबाट हो, त्यहाँबाट त्यही गराको प्यारालल उतातिर ऊ त्यहाँ त्यतातिर पनि देखिरहेको छु मैले। यिनीहरू पर यो पनि एभोकाडोकै हो, राम्रोसँग सरेछ। अब म चाहिँ यता माथितिरै रोपिदिन्छु है, यही घरको छेउछाउ रोप्नु भन्नुभएको छ, अब यतैतिर रोपिदिन्छु। म चाहिँ यहाँ छ अहिले है, त्यो माथिल्लो कान्लाबाट रोप्दै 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 जान्छु, किनभने यहाँ चाहिँ ठ्याक्क बाटो पर्छ, बाटोमा चाहिँ नरोपौँ। यहाँबाट माथितिर रोप्दै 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 त्यता माथितिर रोपेर रोपिसकेर चाहिँ म अहिले घर जान्छु। ल है त गाइस, म अहिले रोप्दाखेरि भिडियो बनाउन सक्दिनँ, त्यही भएर अहिले चाहिँ म खनेर गाड्छु। गाडिसकेपछि तपाईँहरूलाई अन्तिममा कसरी रोपेँ भनेर देखाउने छु। अहिलेको लागि चाहिँ म इन्ड गर्दैछु भिडियो है त। एउटा बिरुवा चाहिँ म यहीँ रोप्छु, यहाँनिर। बिरुवा रोपिसकेको छु मैले है त। डिस्टेन्स माथितिर अर्को कान्लाबाट खनेर रोप्न आँट्दैछु। र यो चाहिँ जुन प्लास्टिकमा पहिला उमार्दा चाहिँ प्लास्टिकमा उमारेको हुन्छ, र यसको यो रोप्नुभन्दा अगाडि चाहिँ यो एकतिर चाहिँ च्यात्नुपर्छ ताकि यसको जरा चाहिँ फैलिन नपाओस्। दोस्रो बिरुवा पनि कम्प्लिट भइसकेको छ। यो तेस्रो बिरुवा करिब करिब 5 मिटरको डिस्टेन्समा। तेस्रो बिरुवा मैले रोपिसकेको छु करिब करिब त्यसको 5 मिटरको डिस्टेन्समा। खन्दा खन्दै आँखा माटो उछिटेर आयो, एक मुठी पैसा जस्तो भएको छ है। पुरा झार छ नि त, यो झारले गर्दाखेरि ठ्याक्क झारले उफारेर ल्यायो कि आँखा। यो खेतबारीको माटो चाहिँ आँखामा पस्यो भने होइन खासै त्यस्तो असर गर्ने चाहिँ हुँदैन, किनभने यो माटोहरू आँसुले बगाएर लान्छ कि आफै, र आँखामा माटो पसिहाल्यो भने नि त्यति डराउनु पर्ने अवस्था हुँदैन। ए, हल्का त छ है, तर पनि भित्रै असर गर्ने गरी चाहिँ छैन, साइड साइडमा हल्का ठिक छ। साथीहरू, आज चाहिँ मैले मोबाइलको ब्याट्री ड्रेन भएको कारणले स्विच अफ भयो, त्यही भएर अन्तिमसम्म भिडियो बनाउन पाइनँ। र आज चाहिँ मैले एभोकाडोको 25वटा बिरुवा रोपेँ र 25वटा बिरुवा रोपिसकेपछि म घर फर्केँ।
र अबको एक वर्ष पछाडि अब यो बिरुवाहरू कतिको सर्छ सर्दैन, तपाईँहरूलाई एक वर्ष पछाडि यही समयमा तपाईँहरूलाई अर्को भिडियो बनाएर पनि हाल्नेछु। र यो पछाडिको भिडियो चाहिँ मैले मनोकामना जाँदाखेरि मनोकामना केबल कार चढ्दाको भिडियो हालेको छु।